कङ्ग्रेचुलेसन्स म्याम, हजुरलाई पनि। र म हाम्रो सम्पूर्ण फ्रन्ट रोमा बसिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई स्थान ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूहरू, सभापतिज्यू, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, हजुर सम्पूर्णलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द, हामीहरूसँग कतिवटा क्याटेगोरी छ हजुरलाई थाहा छ? कतिवटा क्याटेगोरी छ हजुरलाई थाहा छ? कतिवटा होला गेस गर्नु त? र अब भने म हाम्रो सेकेन्ड रोमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ अगाडि आएर सर्टिफिकेट हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो फ्रन्ट रोमा बसिरहनुहुने अतिथिज्यूहरूलाई चाहिँ एकछिन रेस्ट है, एकछिन रेस्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हजुरहरूले आफ्नो स्थान ग्रहण गर्न सक्नुहुन्छ। र हाम्रो पछिल्लो रोमा बस्नुहुने सम्पूर्ण महानुभावहरू कृपया अगाडि आइदिनुहोला। हाम्रो पछाडि रोमा बस्नुहुने अतिथिज्यूहरू अगाडि आएर हाम्रो उत्कृष्ट 5मा पर्नुहुने सम्पूर्ण नोमिनिजहरूलाई चाहिँ सर्टिफिकेट र खादा दिनुहोला। अलराइट, अब भने पालो भएको छ अर्को विधातर्फ बढ्ने, जुन रहेको छ लोक तथा दोहोरी सर्वोत्कृष्ट गायिकाको पालो सक्यो। अब कसको पालो? गायकको। ल, लोक तथा दोहोरी सर्वोत्कृष्ट गायकको क्याटेगोरीमा पहिलो नाम रहेको छ अर्जुन सापकोटाज्यूको। अर्जुन सापकोटाज्यू बन्की चरीको लागि। यसै गरी यस क्याटेगोरीमा अर्को नाम रहेको छ कृष्ण लामिछानेज्यूको। कृष्ण लामिछानेज्यू मायाले दिएको घडीको लागि। आहा, घडी, मायाले दिएको घडीको लागि कृष्ण लामिछानेज्यू। यसै गरी लोक तथा दोहोरी सर्वोत्कृष्ट गायकको लिस्टमा अर्को नाम रहेको छ धन बहादुर विकज्यूको। धन बहादुर विकज्यू टीका दसैँको लागि, दसैँ आयो त्यसैले धन बहादुर विकज्यू टीका दसैँको लागि। दसैँ पनि आयो, सरले सर्टिफिकेट पनि पाउनुभयो है। यसै गरी यस क्याटेगोरीमा अर्को नाम रहेको छ ज्ञानेन्द्र शाहीज्यूको। ज्ञानेन्द्र शाहीज्यू तिम्रो माया हो कति गहिरोको लागि। अलराइट, उहाँ पक्कै पनि गहिरो प्रेममा पर्नुभएको छ जस्तो छ है। तिम्रो माया हो कति गहिरोको लागि ज्ञानेन्द्र शाहीज्यू। यसै गरी यस विधामा अर्को नाम रहेको छ विक्रान्त पोखरेलज्यूको माया नमारको लागि, विक्रान्त पोखरेलज्यू। र अलिकति पनि ढिला नगरी म अर्को क्याटेगोरीतर्फ बढ्न चाहन्छु। र अर्को क्याटेगोरीतर्फ बढ्दै जाने क्रममा अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट दोहोरी गायकको। सर्वोत्कृष्ट दोहोरी गायकको लिस्टमा पहिलो नाम रहेको छ विशाल रायमाझीज्यू। विशाल रायमाझीज्यू पूर्वै धरानको लागि। विशाल रायमाझीज्यू पूर्वै धरानको लागि। यसै गरी यस लिस्टमा अर्को नाम रहेको छ क्रिश छेत्रीज्यूको। क्रिश छेत्रीज्यू सिस्ने हिमालको लागि। क्रिश छेत्रीज्यू सिस्ने हिमालको लागि। यसै गरी म अलिकति पनि ढिला नगरी यस लिस्टमा पर्नुहुने सम्पूर्ण हाम्रो उत्कृष्ट कलाकारहरूको नाम लिन गइरहेको छु। र यस लिस्टमा अर्को नाम रहेको छ यज्ञ सापकोटाज्यूको। यज्ञ सापकोटाज्यू चर्को लाग्यो घामको लागि। यज्ञ सापकोटाज्यू चर्को लाग्यो घामको लागि। यसै गरी सर्वोत्कृष्ट दोहोरी गायकको क्याटेगोरीमा अर्को नाम रहेको छ बाबु अधिकारीज्यूको। बाबु अधिकारीज्यू स्याउ र केराको लागि। बाबु अधिकारीज्यू स्याउ र केराको लागि। यसै गरी यस क्याटेगोरीमा अर्को नाम रहेको छ उमेश घरती मगरज्यूको। उमेश घरती मगरज्यू बर्को छायाको लागि। बर्को छायाको लागि उमेश घरती मगरज्यू। यसै गरी हामीहरूसँग छ अर्को क्याटेगोरी जलजला राष्ट्रिय फिल्म एन्ड म्युजिक अवार्ड उत्कृष्ट 5 मनोनयन समारोहको अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट दोहोरी गायिका। सर्वोत्कृष्ट दोहोरी गायिकाको लिस्टमा पहिलो नाम रहेको छ पार्वती कार्कीज्यूको।
पार्वती कार्कीज्यू वडैको लागि। यसै गरी अर्को नाम रहेको छ विष्णु माया गुरुङज्यूको, विष्णु माया गुरुङज्यू पानी मिठो तिरतिरे धाराको, विष्णु माया गुरुङज्यू पानी मिठो तिरतिरे धाराको लागि। यसै गरी सर्वोत्कृष्ट दोहोरी गायिकाको टप 5, उत्कृष्ट टप 5 मा पुग्न सफल हुनुभएको छ रोजिना परियारज्यू, रेजिना परियारज्यू, रेजिना परियारज्यू तिम्रो माया हो कति गहिरोको लागि। यसै गरी यस क्याटेगोरीमा अर्को नाम रहेको छ गीता देवीज्यूको, गीता देवीज्यूको ए साइलीको लागि। र अन्तिम नाम रहेको छ सबिता ढुङ्गानाज्यूको काभ्रे पलाञ्चोकको लागि, सबिता ढुङ्गानाज्यू काभ्रे पलाञ्चोकको लागि।
यो अर्को माइक जोडिदिनुहोस् त, Technician please.
I would like to request the technician team to on another mic as well.
Hello. लोक तथा दोहोरी सर्वोत्कृष्ट छायाकार अबको पालोमा अजय रेग्मी सोल्टी बजारमा उपस्थित भइदिनु होला। म क्रमैसँग नाम पढ्दै जान्छु। हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूको समय अभावको कारणले गर्दा म आफै फेरि पनि उपस्थित भएको छु। अजय रेग्मी सोल्टी बजारमा। प्रकाश खड्का कहिले रमाउने, प्रकाश खड्का कहिले रमाउने। सरोज शाही सिस्ने हिमाल, सरोज शाही सिस्ने हिमाल, जोरदार तालीले स्वागत गर्नुहोला। वीरेन्द्र परियार पुगेन मनको धोको, पुगेन मनको धोको वीरेन्द्र परियार। त्यसै गरी देवेन्द्र कार्की चोखो माया, चोखो माया देवेन्द्र कार्की, जोरदार तालीले साथ दिनुहोला। त्यसै गरी अर्को क्याटेगोरीमा म उक्लिहालेँ। लोक तथा दोहोरी सर्वोत्कृष्ट सम्पादन, लोक तथा दोहोरी सर्वोत्कृष्ट सम्पादन दीपक विष्ट कहिले कमाउने, दीपक विष्ट कहिले कमाउने, अगाडि आइदिनु होला। सुजन कोइराला भुरु भुरु उडेकी चरी, सुजन कोइराला भुरु भुरु उडेकी चरी। होइन, म त छिटै भन्छु है, सरी। सुजन कोइराला भुरु भुरु उडेकी चरी। रोशन धिताल पछ्यौरी तानेर, रोशन धिताल पछ्यौरी तानेर अगाडि आइदिनु होला। प्रमुख अतिथिज्यूलाई फेरि पनि मैले दुःख दिन चाहेँ। प्रमुख अतिथिज्यूको हातबाटै सम्मान पत्र यो ग्रहण गरौँ भन्ने सबैलाई अपेक्षा हुनसक्छ, त्यसैले प्रमुख अतिथिज्यू दुःख नमानिदिनु होला, गाह्रो नमानिदिनु होला। रोशन धिताल पछ्यौरी तानेर अगाडि आइदिनु होला। चेतन समात सुपर गाडी, चेतन समात सुपर गाडी। लोक तथा दोहोरी सर्वोत्कृष्ट सम्पादन अनिल विष्ट प्युठानी, अनिल विष्ट प्युठानी कान्छु मायालु अगाडि आइदिनु होला। मेरो ढिलो भयो नभनिदिनु होला, मैले छिटो छिटो नाम लिइरहेको छु प्रमुख अतिथिज्यू। त्यसै गरी विशिष्ट अतिथिज्यूहरूको समयको पाबन्दीले गर्दा मलाई अलि हतार गर्न बाध्य बनायो। लोक तथा दोहोरी सर्वोत्कृष्ट निर्देशकमा गएँ म। काजी श्रेष्ठ म र तिमी र म जाममाया, काजी श्रेष्ठ तिमी र म जाममाया, काजी श्रेष्ठ तिमी र म जाममाया। नेत्रबहादुर गुरुङ घुम्न जाउँ पोखरा, जाम घुम्न पोखरा, नेत्रबहादुर गुरुङ जाम घुम्न पोखरा। मिलन श्रेष्ठ, मिलन श्रेष्ठ घाइते मुटु बोकेर, मिलन श्रेष्ठ घाइते मुटु बोकेर अगाडि आइदिनु होला। विक्रम चौहान, विक्रम चौहान बालेनको चस्मा, बालेन दाईको चस्मा एकदमै हिट भएको थियो, बालेनको चस्मा विक्रम चौहान। मौसम हिमाली, मौसम हिमाली झुमा, मौसम हिमाली झुमा। आफ्नो रोल क्रम अनुसार आइदिनु होला, त्यसो भयो भने सहज हुनेछ। मैले उद्घोषकले अलि छिटो नाम लियो भनेर दुःख नमानिदिनु होला। मैले सबैको समयको पाबन्दीलाई मध्यनजर राख्दै अलि छिटो नाम उच्चारण गरिरहेको छु। सर्वोत्कृष्ट दोहोरी नवगायक रोशन ओली साइनो, सर्वोत्कृष्ट दोहोरी नवगायक रोशन ओली साइनो। दिपेन थापा पानी केलाई, दिपेन थापा पानी केलाई। त्यसै गरी कृष्ण सुनार रातो रिबन, कृष्ण सुनार रातो रिबन। श्रीधर कणेल सोल्टिनी भेट भयो, सोल्टिनी भेट भयो श्रीधर कणेलको। नरेन्द्र सरगम छाता उडाइदेऊ, नरेन्द्र सरगम छाता उडाइदेऊ, नरेन्द्र सरगम छाता उडाइदेऊ।
यसै गरी हामीहरू बढ्न चाहन्छौँ अर्को विधातर्फ, जुन रहेको छ काठे भाका गीत सर्वोत्कृष्ट गायकको लागि। र यस विधाको पहिलो नाम रहेको छ श्याम रसाइलीज्यू। श्याम रसाइलीज्यू मायाले बेरेरको लागि। श्याम रसाइलीज्यू मायाले बेरेरको लागि। काठे भाका गीत सर्वोत्कृष्ट गायक श्याम रसाइलीज्यू मायाले बेरेरको लागि। कृपया उहाँलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ। यसै गरी यस विधामा अर्को नाम रहेको छ राम स्याङताङज्यूको। राम स्याङताङज्यू भेटे जोडाको लागि। राम स्याङताङज्यू भेटे जोडाको लागि। यसै गरी राजेन्द्र भण्डारीज्यू चामलको कनिकाको लागि। राजेन्द्र भण्डारीज्यू चामलको कनिकाको लागि। यसै गरी यस विधामा अर्को नाम रहेको छ शम्भु थापाज्यूको। शम्भु थापाज्यू पानी परेरको लागि। शम्भु थापाज्यू पानी परेरको लागि। यसै गरी यस विधामा अन्तिम नाम रहेको छ अमर एकल रामकृष्ण पाण्डेज्यूको। अमर एकल रामकृष्ण पाण्डेज्यूको पानीसँगै असिनाको लागि। हजुरलाई धेरै धेरै बधाई छ सर। यसै गरी हाम्रो अर्को विधा रहेको छ तीज गीत सर्वोत्कृष्ट गायकको लागि। तीज गीत सर्वोत्कृष्ट गायक विधामा पर्नुहुने प्रथम व्यक्ति हुनुहुन्छ एमटी महरज्यू। एमटी महरज्यू 5 दिन भात खाँदिनको लागि। एमटी महरज्यू 5 दिन भात खाँदिनको लागि। यसै गरी यस विधामा अर्को नाम रहेको छ दीपक बिसीज्यूको। दीपक बिसीज्यू ए म त तिम्रै हो बढीरैको लागि। तीज गीत सर्वोत्कृष्ट गायकतर्फ अर्को नाम रहेको छ खेम सेन्चुरीज्यूको। खेम सेन्चुरीज्यूको कमाउने नि हो रमाउने नि होको लागि। मैले छिटो छिटो हजुरहरूको नाम लिनेछु, कृपया हजुर क्रमबद्ध रूपमा त्यहाँ बसेर आफ्नो सर्टिफिकेट लिइदिनुहोला। यसै गरी तीज गीत सर्वोत्कृष्ट गायकको क्याटेगोरीमा अर्को नाम रहेको छ भागीरथ चलाउने ज्यू। भागीरथ चलाउने ज्यू झमझम झम्कनाको लागि। भागीरथ चलाउने ज्यू झम झम झम्कनाको लागि। यसै गरी तीज गीत सर्वोत्कृष्ट गायक क्याटेगोरीमा अन्तिम नाम रहेको छ ध्रुव पुन्ज्यूको। ध्रुव पुन्ज्यू छनक दनकको लागि। छनक दनकको लागि ध्रुव पुन्ज्यू हजुरलाई धेरै धेरै बधाई छ। यसै गरी हामीहरू र फेरि पनि बढ्न चाहन्छौँ अर्को विधातर्फ, जुन रहेको छ तीज गीत सर्वोत्कृष्ट गायिकाको लागि। तीज गीत सर्वोत्कृष्ट गायिकाको लागि पहिलो नाम रहेको छ सुनिता बुढा छेत्रीको। सुनिता बुढा छेत्रीज्यू कमाउने नि हो रमाउने नि हो। सुनिता बुढा छेत्रीज्यू कमाउने नि हो रमाउने नि होको लागि। यसै गरी तीज गीत सर्वोत्कृष्ट गायिकाको नोमिनिजमा अर्को नाम रहेको छ रुचि घिमिरेज्यूको। रुचि घिमिरेज्यू स्वामीज्यूको लागि। रुचि घिमिरेज्यू स्वामीज्यूको लागि। यसै गरी यस विधामा अर्को नाम रहेको छ मन्जु उपासनाज्यूको। मन्जु उपासनाज्यू रानी झै गमक्कको लागि। मन्जु उपासनाज्यू रानी झै गमक्कको लागि। र फेरि पनि यस विधामा अर्को नाम रहेको छ सुभद्रा पौडेलज्यूको। सुभद्रा पौडेलज्यू मै दुखीको लागि। सुभद्रा पौडेलज्यू मै दुखीको लागि। यही विधामा अर्को नाम रहेको छ करिश्मा बिसीज्यूको सिङ्गापुर डलरको लागि। करिश्मा बिसीज्यू सिङ्गापुर डलरको लागि। हजुरहरूले पक्कै पनि अल्छी चाहिँ नमान्नु होला, किनभने अझै पनि हेर्नु त यति धेरै सर्टिफिकेट बाँकी छ। र हामी यसरी नै बढ्न चाहन्छौँ अर्को विधातर्फ, जुन रहेको छ टेलिसिरियल सर्वोत्कृष्ट हास्य कलाकार नव पुरुषको लागि हुन्छ। र यस विधामा प्रथम नाम रहेको छ जनक केसीज्यूको। जनक केसीज्यू आटिलो लाहुरेको लागि।
जनक केसीज्यू आँटिलो लाहुरेको लागि। यसै गरी यस विधामा अर्को नाम रहेको छ नवराज दुरा वैद्यज्यूको, नवराज दुरा वैद्यज्यूको कस्तो रमाइलोको लागि। कस्तो रमाइलो आजको दिन, आजको साँझ, आजको दिन नै होइन त? र फेरि पनि नवराज दुरा वैद्यज्यू कस्तो रमाइलोको लागि। र अर्को नाम रहेको छ कुल बहादुर वलीज्यूको, कुल बहादुर वलीज्यूको भद्रगोलको लागि। Our amazing, amazing performer everyone. Kul Bahadur वलीज्यू, हजुरलाई धेरै धेरै बधाई छ सर, र हजुरको प्रस्तुतिको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद फेरि पनि। र यस क्याटेगोरीमा अर्को नाम रहेको छ राजन मोक्तानज्यूको, राजन मोक्तानज्यू घन्टेको लागि। राजन मोक्तानज्यू,
अर्को रहेको छ बैठक पौडेल, बैठक पौडेल घन्टेको लागि। बैठक पौडेल म फेरि आएँ। टेलिसिरियल सर्वोत्कृष्ट हास्य कलाकार नव महिला, टेलिसिरियल सर्वोत्कृष्ट हास्य कलाकार नव महिला गीता थापा पराजुली भुन्टीबाट, गीता थापा पराजुली भुन्टीबाट, सञ्चकुमारी तामाङ जारीबाट अगाडि आइदिनु होला। सञ्चकुमारी तामाङ जारीबाट, अम्बिका खड्का आँटिलो लाहुरे, अम्बिका खड्का आँटिलो लाहुरे, नारायणी घिमिरे आँटिलो लाहुरे, नारायणी घिमिरे आँटिलो लाहुरे, रत्ना गुटु भुजेल आँटिलो लाहुरे, रत्ना गुटु भुजेल आँटिलो लाहुरे। त्यसै गरी दिया लामा जारी, दिया लामा जारी अगाडि आइदिनु होला, क्रमिक रूपमा अगाडि आइदिनु होला।
हजुर सम्पूर्णलाई फेरि पनि बधाई छ। खै त हाम्रो टेलिसिरियल सर्वोत्कृष्ट हास्य कलाकार नव महिलाहरूको लागि जोरदार ताली अडियन्स, खै त? यसै गरी
गीता थापा पराजुली, सञ्चकुमारी तामाङ, अम्बिका खड्का र नारायणी घिमिरे, रत्ना गुट्टु भुजेल, त्यसै गरी दिया लामा क्रमिक रूपले बसिदिनु होला। टेलिसिरियल सर्वोत्कृष्ट निर्देशक, टेलिसिरियल सर्वोत्कृष्ट निर्देशक मैले केमा फर्म भरेको छु, मेरो केमा नोमिनेसनमा परेको छ भन्ने कुरा यहाँहरूलाई अलरेडी अवगत भइसकेको छ, त्यही अनुसार प्रिपेयर पनि भइदिनु होला प्लिज। टेलिसिरियल सर्वोत्कृष्ट निर्देशक नवराज दुरा वैद्य, नवराज दुरा वैद्य म दिन्छु।
आफ्नो क्याटेगोरीको नाम सुन्ने बित्तिकै पुरा होइन आफूसँग जो आउनु भएको छ उहाँलाई फोन दिएर रेडी भएर बसिदिनु होला। अब हामीहरू अनाउन्स गर्न गइरहेका छौँ टेलिसिरियल सर्वोत्कृष्ट निर्देशनको क्याटेगोरीको लागि नवराज दुरा वैद्यज्यू कस्तो रमाइलोको लागि, नवराज दुरा वैद्यज्यू कस्तो रमाइलोको लागि, सरिता बस्नेतज्यू आँटिलो लाहुरेको लागि, करण तामाङज्यू भो अब तको लागि, तुकमान विक गोपालज्यू मेरो भाग्यको लागि र सुभाष गदालज्यू अँध्यारो जिन्दगीको लागि। अँध्यारो त छैन होला है, तर त्यो झिलिमिली छ, उज्यालो छ है। हजुर सम्पूर्णलाई फेरि पनि बधाई छ। हाम्रा टेलिसिरियल सर्वोत्कृष्ट हास्य कलाकार नवमहिलाज्यूहरू र टेलिसिरियल सर्वोत्कृष्ट निर्देशकहरू। यसै गरी हामीहरूसँग छ अर्को क्याटेगोरी टेलिसिरियल सर्वोत्कृष्ट कलाकार, टेलिसिरियल सर्वोत्कृष्ट कलाकारज्यूहरू। पहिलो नाम रहेको छ मोहन भण्डारीज्यू, मोहन भण्डारीज्यू अर्थ माइतीको लागि, मोहन भण्डारीज्यू अर्थ माइतीको लागि, सिया योन्जनज्यू घन्टेको लागि, सुकुमाया तामाङज्यू भुन्टीको लागि, कल्पना पाखरिनज्यू जालीको लागि र सम्झना अधिकारी सिंखडाज्यू माइलाको लागि। हजुर सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक बधाई र हाम्रो पछि हुन गइरहेको ग्रान्ड इभेन्टको लागि पनि all the really really best. र अवश्य पनि तस्बिर लिन चाहिँ नभुल्नु होला है, this is a must right. यसै गरी हामीहरू बढ्न चाहन्छौँ हाम्रो अर्को विधातर्फ जुन रहेको छ टेलिसिरियल सर्वोत्कृष्ट नवकलाकार, टेलिसिरियल सर्वोत्कृष्ट नवकलाकार। हजुर पनि रेडी भएर बस्नुहोला। र यस विधामा पहिलो नाम रहेको छ गोमा लामिछानेज्यूको, गोमा लामिछानेज्यू आँटिलो लाहुरेको लागि।
हामीहरू नाम लिँदैछौँ टेलिसिरियल सर्वोत्कृष्ट नवकलाकार गोमा लामिछानेज्यू आँटिलो लाहुरेको लागि, पवित्र घरती मगरज्यू भाउजूको लागि, हिमा मगरज्यू अपहेलनाको लागि, हिमा मगरज्यू अपहेलनाको लागि, हरिप्रसाद घिमिरेज्यू मनरूपाको लागि, हरिप्रसाद घिमिरेज्यू मनरूपाको लागि, राजकुमार ओडारेज्यू मनरूपाको लागि नै, र अन्तिममा लाल बहादुर तामाङज्यू टुहुराको लागि। हजुर सम्पूर्णलाई म स्टेजमा आएर आफ्नो सर्टिफिकेट लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। र
मैले फेरि पनि दोहोऱ्याएँ, गोमा लामिछाने आँटिलो लाहुरे, पवित्र घरती मगर भाउजू, हिमा मगर अपहेलना, हरिप्रसाद घिमिरे मनरूपा, राजकुमार ओडारी मनरूपा, लाल बहादुर तामाङ टुहुरा। क्रमैसँग आइदिनु होला, आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी म अगाडि बढ्न चाहेँ सर्वोत्कृष्ट देउडा गायक, सर्वोत्कृष्ट देउडा गायक भुवन प्रकाश बडु फुल कोपिला, सर्वोत्कृष्ट देउडा गायक भुवन प्रकाश बडु फुल कोपिला, विनोद बाजुराली झुलुक्क झुल्की जामन, नरेन्द्र मल्ल कटपत्याको ठन्डा पानी, भानुभक्त जोशी जोमसोमको ठन्डा हावा, भरत भट्ट बैतडीमा बाघ आयो। क्रमैसँग आइदिनु होला। भुवन प्रकाश बडु फुल कोपिला, विनोद बाजुराली झुलुक्क झुल्की जामन, नरेन्द्र मल्ल कटपत्याको ठन्डा पानी, भानुभक्त जोशी जोमसोमको ठन्डा हावा, भरत भट्ट जोमसोम बैतडीमा बाघ आयो।
हजुर सम्पूर्णलाई फेरि पनि कङ्ग्रेचुलेसन। यसै गरी हाम्रो अर्को विधा रहेको छ राष्ट्रिय भावको गीत र यस उत्कृष्ट पाँचमा पर्नुहुने, यस विधामा पर्नुहुने उत्कृष्ट पाँच व्यक्तिहरूलाई राष्ट्रिय भावको गीतमा पर्नुहुने सम्पूर्ण उत्कृष्ट पाँच व्यक्तिहरूलाई म रेडी भएर बसिदिनु अनुरोध गर्न चाहन्छु। I would like to request our volunteers to provide khada to our guests, please. र दर्शकबिनहरू, हजुरहरूबाट चाहिँ जोरदार तालीको अपेक्षा मैले गरेको नै छु र हजुरहरूले फोटो खिच्दै ताली बजाउन चाहिँ नभुल्नुहोला। र राष्ट्रिय भावको गीत विधातर्फ पहिलो नाम रहेको छ राजा नन्द माण्डव्यज्यूको, राजा नन्द माण्डव्यज्यूको राष्ट्रिय भावको गीत राजा नन्द माण्डव्यज्यू मेरो झन्डा फरफराउँछको लागि, मेरो झन्डा फरफराउँछको लागि राजा नन्द माण्डव्यज्यू। यसै गरी यस विधामा अर्को नाम रहेको छ वीरेन्द्र खड्का बेस्टुज्यूको, वीरेन्द्र खड्का बेस्टुज्यू रवि दाईको लागि। राष्ट्रिय भावको गीत विधातर्फ अर्को नाम रहेको छ मोहन बहादुर घमज्यूको,
मोहन बहादुर बम,
मोहन बहादुर बमज्यू वीर गोर्खालीको लागि। यसै गरी अर्को नाम रहेको छ शान्ति श्री परियारज्यू, शान्ति श्री परियारज्यू न्याय मरेको देशको लागि। यसै गरी राष्ट्रिय भावको गीतमा अन्तिम नाम रहेको छ नेत्र भण्डारीज्यूको, नेत्र भण्डारीज्यू हाम्रो भूमि फिर्ता गर्नको लागि। शान्ति श्री प्रियाज्यू र नेत्र भण्डारीज्यू। यसै गरी हाम्रो कार्यक्रममा अर्को विधा रहेको छ सर्वोत्कृष्ट श्रृङ्गार म्युजिक भिडियोको, सर्वोत्कृष्ट श्रृङ्गार म्युजिक भिडियो तर्फ हुनुहुन्छ सपना लम्सालज्यू, सपना लम्सालज्यू ससुराली जाने होको लागि सपना लम्सालज्यू।
यो क्यामेरा त्यहाँ हुँदैन क्या, त्यहाँ छेकिन्छ है यो क्यामेराहरू। दुइटै क्यामेराले यहाँबाट छेकिन्छ क्या क्यामेराले। अब मलाई त प्रब्लम छैन यहाँ राख्दाखेरि होइन।
यसै गरी यस विधामा अर्को नाम रहेको छ अस्मिता श्रेष्ठज्यू चिसो हावा सररको लागि, अस्मिता श्रेष्ठज्यू चिसो हावा कस्तो रे सररको लागि। यसै गरी अर्को नाम रहेको छ सरिता प्रजापतिज्यूको, सरिता प्रजापतिज्यू पहिलो मायाको लागि, पहिलो मायाको लागि सरिता प्रजापतिज्यू।
त्यो कसको ट्राइपोड हो त्यसले पनि छेक्छ है, त्यो भन्नु है।
यसै गरी अर्को नाम रहेको छ कविता तोलाङ्गीज्यूको, कविता तोलाङ्गीज्यू जरुरी तिमी मलाईको लागि, कविता तोलाङ्गीज्यू जरुरी तिमी मलाईको लागि। यसै गरी सर्वोत्कृष्ट श्रृङ्गार म्युजिक भिडियो विधातर्फ अन्तिम नाम रहेको छ मदन न्यौपानेज्यूको, मदन न्यौपानेज्यू सुन न मायाको लागि, मदन न्यौपानेज्यू सुन न मायाको लागि। र म चाहिँ भन्छु सुन्नु न दर्शकबिनहरू। यसै गरी हामीहरू बढ्न चाहन्छौँ हाम्रो अर्को विधातर्फ, जुन रहेको छ आधुनिक गीत सर्वोत्कृष्ट निर्देशकको, है त। सो हजुर रेडी हुनुहुन्छ? र आधुनिक गीत सर्वोत्कृष्ट निर्देशकको पहिलो नाम रहेको छ कविराज गहतराजज्यूको। कविराज गहतराजज्यू कसरी कसरी दुईको लागि। कविराज गहतराजज्यू कसरी कसरी दुईको लागि। यसै गरी दिपेन्द्र प्रकाश केसीज्यू तिम्रो यादको लागि। दिपेन्द्र प्रकाश केसीज्यू तिम्रो यादको लागि। भुवन श्रेष्ठ मुस्कानज्यू माया गरेकै होको लागि। सिर्जन बराल ऋषिज्यू आलिमा भट्टको लागि। धनबहादुर तामाङ सागरज्यू मन मोहिनीको लागि। हाम्रो सम्पूर्ण आधुनिक गीत सर्वोत्कृष्ट निर्देशकको नोमिनेसनमा पर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु हजुर सम्पूर्णलाई। र हाम्रो अर्को विधा रहेको छ आधुनिक गीत सर्वोत्कृष्ट मोडल पुरुष। आधुनिक गीत सर्वोत्कृष्ट मोडल पुरुषतर्फ पहिलो नाम रहेको छ शेखर सुवेदीज्यू। शेखर सुवेदीज्यू नियारी हेर आँखामाको लागि। शेखर सुवेदीज्यू नियारी हेर आँखा माको लागि आधुनिक गीत सर्वोत्कृष्ट मोडल पुरुष तर्फबाट। र यही विधामा अर्को नाम रहेको छ अभि सुनुवारज्यूको। अभि सुनारज्यू म रोडमा तिमी करोडमाको लागि। ओ my God, म रोडमा तिमी करोडमाको लागि अभि सुनुवारज्यू। त्यसै गरी यस विधामा अर्को नाम रहेको छ अभिषेक पर्वतेज्यूको। अभिषेक पर्वतेज्यू यो मनले चाहेको तिमीलाईको लागि अभिषेक पर्वतज्यू। र यस विधामा अन्तिम नाम रहेको छ सन्तोष कुमार गुप्ताज्यूको। सन्तोष कुमार गुप्ताज्यू बाँचु म कसरीको लागि। यसै गरी अर्को विधा रहेको छ आधुनिक गीत सर्वोत्कृष्ट मोडल महिला तर्फबाट। र यस विधामा पहिलो नाम रहेको छ हिमा थापाज्यूको। हिमा थापाज्यू भोलि छुटेर रुनु भन्दाको लागि हिमा थापाज्यू। यसै गरी अर्को नाम रहेको छ काजल भुजेलज्यू। काजल भुजेलज्यू म त पागल पागलको लागि। आशा विश्वकर्माज्यू पिरतीको तरङ्गको लागि। जुना कार्कीज्यू साँच्चै हो र मायाको लागि। र अन्तिम नाम सुनिता रसाइलीज्यू औधी मायाको लागि। सबैमा माया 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 आइरहेछ। दर्शकबिनहरूबाट पनि मायाको ताली मार्फत आवाज गुन्जिनु पर्यो है त। हाम्रो सम्पूर्ण आधुनिक गीत सर्वोत्कृष्ट मोडल महिलाहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद र हजुरहरूलाई फेरि पनि म बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो अर्को क्याटेगोरी रहेको छ आधुनिक गीत सर्वोत्कृष्ट नव मोडल पुरुष। आधुनिक गीत सर्वोत्कृष्ट नव मोडल पुरुष। अलिकति पनि ढिला नगरी हामीहरू हाम्रो अर्को विधातर्फ लागेका छौँ। आधुनिक गीत सर्वोत्कृष्ट नव मोडल पुरुष र पहिलो नाम रहेको छ धीरेन्द्र शाहीज्यूको। धीरेन्द्र शाहीज्यू तिम्रो यादको लागि। धीरेन्द्र शाहीज्यू तिम्रो यादको लागि। राकेश कालागाईज्यू तिमी नआएसम्मको लागि। दिपेन्द्र खड्काज्यू तिम्रो झुटो जाल माको लागि। नकुल विशीज्यू आँसुको भेलै बगेको लागि। कृष्ण विशीज्यू हर हालैमाको लागि। हाम्रा सम्पूर्ण नोमिनेसन फर आधुनिक गीत सर्वोत्कृष्ट नव मोडल पुरुष विधातर्फ हुनुहुन्थ्यो उहाँहरू। र मैले फेरि पनि सर्टिफिकेट पाउनुहुने नपाउनुहुने सम्पूर्ण नोमिनेसनमा पर्नुहुने कलाकारज्यूहरूलाई फेरि पनि धेरै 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 कङ्ग्रेचुलेसन्स। यसै गरी अब हामीहरू बढ्न चाहन्छौँ अर्को विधातर्फ। हुन्छ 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 कि हुँदैन? र अर्को विधा रहेको छ आधुनिक गीत सर्वोत्कृष्ट सङ्गीतकारको।
आधुनिक गीत सर्वोत्कृष्ट सङ्गीतकारको पहिलो नाम रहेको छ सन्तोष सुनामज्यू। सन्तोष सुनामज्यू हेर्यो नि दाजैलेको लागि सन्तोष सुनामज्यू। यसै गरी यस विधामा अर्को नाम रहेको छ राजेश कैदीज्यूको। राजेश कैदीज्यू तिमी नआएसम्मको लागि। अर्जुन बुढाथोकीज्यू चिसो हावाको लागि। सन्तोष श्रेष्ठज्यू हेर्दा हेर्दैको लागि। दीपक शर्माज्यू पिरेम नलाउनेको लागि। यस विधामा पर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहे। सन्तोष सुनामज्यू, राजेश कैदीज्यू, अर्जुन बुढाथोकीज्यू, सन्तोष श्रेष्ठज्यू र दीपक शर्माज्यू। अलिकति पनि विलम्ब नगरी म अर्को क्याटेगोरीतर्फ लाग्न चाहेँ र हाम्रो अर्को क्याटेगोरी रहेको छ आधुनिक गीत सर्वोत्कृष्ट गायिका र यस विधामा पर्नुहुने प्रथम गायिका हुनुहुन्छ रचना रिमालज्यू। रचना रिमालज्यू अम्मली पो भए मतको लागि। यसै गरी अर्को नाम रहेको छ अस्मिता अधिकारीज्यू। अस्मिता अधिकारीज्यू फुलै फुल दिन्छौ कि को लागि। यसै गरी एलिना चौहानज्यू, एलिना चौहानज्यू धोकेबाज हौ तिमीको लागि। यसै गरी मन्जु उपासनाज्यू हेर्दा हेर्दैको लागि। मन्जु उपासनाज्यू हेर्दा हेर्दैको लागि। यसै गरी आधुनिक गीत सर्वोत्कृष्ट गायिकाको लिस्टमा अर्को नाम रहेको छ विमला लामा मनको चाहनाको लागि। विमला लामाज्यू मनको चाहनाको लागि। यहाँहरू सम्पूर्णलाई पनि फेरि पनि धेरै धेरै बधाई छ। यसै गरी हाम्रो अर्को क्याटेगोरी रहेको छ आधुनिक गीत सर्वोत्कृष्ट गायक। हामीहरू बढ्दैछौँ सर्वोत्कृष्ट गायक विधातर्फ। आधुनिक गीत सर्वोत्कृष्ट गायक एभ्रिवान र यस विधामा पहिलो नाम रहेको छ कमल श्रेष्ठज्यूको। कमल श्रेष्ठज्यू ओसानीको लागि। कमल श्रेष्ठज्यू ओसानीको लागि। यसै गरी दोस्रो नाम रहेको छ सन्तोष कालीकोटेज्यूको। सन्तोष कालीकोटेज्यू माया तिमी आइदेऊ को लागि। सन्तोष कालीकोटेज्यू सर, हजुरलाई पनि धेरै धेरै बधाई छ। यसै गरी आधुनिक गीत सर्वोत्कृष्ट गायकको लिस्टमा अर्को नाम रहेको छ प्रवीण बेडवालको। प्रवीण बेडवालज्यू उनको प्रीतिको लागि। प्रवीण बेडवालज्यू उनको प्रीतिको लागि। बाबुलाल गिरिज्यू, बाबुल गिरिज्यू हटाइदिए हुन्छको लागि। बाबुल गिरिज्यू हटाइदिए हुन्छको लागि। र यस विधामा अन्तिम नाम रहेको छ अर्जुन बुढाथोकीज्यूको। अर्जुन बुढाथोकीज्यू हेलम्बुको बजारमाको लागि। आधुनिक गीत सर्वोत्कृष्ट गायकको लिस्टमा पर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धेरै धेरै बधाई छ। यसै गरी हाम्रो अर्को क्याटेगोरी रहेको छ आधुनिक गीत सर्वोत्कृष्ट छायाङ्कारको लागि। आधुनिक गीत सर्वोत्कृष्ट छायाङ्कारको लागि पहिलो नाम छ राजेश घिमिरेज्यू। राजेश घिमिरेज्यू ए हो र मायाको लागि राजेश घिमिरेज्यू। अनिल कटवालज्यू जातै ठुलो भएको लागि। अनिल कटवालज्यू जातै ठुलो भएको लागि। वीरेन्द्र भट्टज्यू धोकेबाजको लागि। वीरेन्द्र भट्टज्यू धोकेबाजको लागि। राम केसी नखरा धेरै भोको लागि। र यसै गरी आधुनिक गीत उत्कृष्ट सरी सर्वोत्कृष्ट छायाङ्कारको अन्तिम नाम रहेको छ मुकेश हुमागाईज्यूको सुगा नाचे पिंजरामाको लागि। मुकेश हुमागाईज्यू सुगा नाचे पिंजरामाको लागि।
त्यसै गरी लोक तथा दोहोरी सर्वोत्कृष्ट नवगायक, लोक तथा दोहोरी सर्वोत्कृष्ट नवगायक गणेश सेन्चुरी मेरो त लेकैमा घर छ, गणेश सेन्चुरी मेरो त लेकैमा घर छ। अगाडि आइदिनु होला। विष्णुबहादुर विश्वकर्मा बाँसको चोया, विष्णुबहादुर विश्वकर्मा बाँसको चोया, पुरन बिरही, पुरन बिरही गैरी खेतैमा, पुरन बिरही गैरी खेतैमा। केशव अधिकारी, केशव अधिकारी पिरतीको झरी, केशव अधिकारी पिरतीको झरी, भुवन विश्वकर्मा शिरमा फुर्के रिबन। क्रमैसँग आइदिनु होला। गणेश सेन्चुरी, विष्णुबहादुर विश्वकर्मा, पुरन बिरही, केशव अधिकारी, भुवन विश्वकर्मा। त्यसै गरी अर्को टप 5 नोमिनेट भएको अर्को विधा छ लोक तथा दोहोरी सर्वोत्कृष्ट नवगायक गायिका, माफ गर्नुहोला, लोक तथा दोहोरी सर्वोत्कृष्ट नवगायिका सीमा नेपाली, सीमा नेपाली जेल चलान 2, सीमा नेपाली जेल चलान 2, हिरा नेपाली परदेशीको पीडा, तुलसा कटवाल दिलमै बसन, सम्झना सिंह पानको पातमा, सिर्जना कुँवर आँखा झिमी झिमी। आहै मैले अलि हतार गरे जस्तो महसुस पनि भएको होला साथीहरूलाई, माफ गर्नुहोला। हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको समयको एकदमै अभाव भएको कारणले मैले कार्यक्रम अलि छिटो चलाइरहेको छु। यहाँहरूले यो व्यथालाई बुझिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। सीमा नेपाली, हिरा नेपाली, तुलसा कटवाल, सम्झना सिंह, त्यसै गरी सिर्जना कुँवर। सीमा नेपाली जेल चलान 2, हिरा नेपाली परदेशीको पीडा, तुलसा कटवाल दिलमै बसन, सम्झना सिंह पानको पातमा, सिर्जना कुँवर आँखा झिमी झिमी। अगाडि आइदिनु होला, क्रमैसँग अगाडि आइदिनु होला। म अगाडि अर्को विधामा अगाडि बढ्छु। लोक तथा दोहोरी सर्वोत्कृष्ट सङ्गीत संयोजन एरेन्जर रमेश सेन्चुरी, रुनलाई त हो नि माया लाउने, बाध्यता छ, रुनलाई त हो नि माया लाउने, खेमराज गौतम सिस्ने हिमाल, पूर्ण संयोग, हेलो सानी बुद्ध स्याङ्बा, लोभी मन बिरामी जीवन बढु, ठुलै भुल गरे। रमेश सेन्चुरी, खेमराज गौतम, पूर्ण संयोग, बुद्ध स्याङ्बा, जीवन बढु, क्रमैसँग आइदिनु होला। रुनलाई त हो नि माया लाउने, रमेश सेन्चुरी, सिस्ने हिमाल, खेमराज गौतम, हेलो सानी, पूर्ण संयोग, लोभी मन बिरामी, बुद्ध स्याङ्बा, ठुलै भुल गरे, जीवन बढु।
र म सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यत्रो नोमिनेसनको हामीले प्रमाणपत्र बाँडिरहेछौँ, खै त तपाईँहरूको ताली खोइ कि मैले गाउनै सुरु गर्नुपर्ने हो?
यस क्याटेगोरीको सर्टिफिकेट डिस्ट्रिब्युसन पछि हामीहरूको अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट दोहोरी नवगायिका, सर्वोत्कृष्ट दोहोरी नवगायिका। र यस विधामा पर्नुहुने पहिलो उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ शर्मिला तामाङज्यू। शर्मिला तामाङज्यू, पिपल पलायो, सर्वोत्कृष्ट दोहोरी नवगायिका शर्मिला तामाङज्यू। सर्वोत्कृष्ट दोहोरी नवगायिकाको क्याटेगोरीमा अर्को नाम रहेको छ चन्द्रिका रसाइलीज्यू। चन्द्रिका रसाइलीज्यू, चरी पासैमाको लागि चन्द्रिका रसाइलीज्यू। प्रभा राईज्यू, मायाको सिलसिलाको लागि प्रभा राईज्यू, मायाको सिलसिलाको लागि कमला घरती मगरज्यू, पानी परेरको लागि र निशा रणपालज्यू, निर्जालेको लागि।
निकै मिठा मिठा गीतहरू नोमिनेसनमा परेका छन्, नभुल्नुहोला। तपाईँहरू अवार्ड उचाल्नको लागि हात बलियो बनाएर राख्नुहोला। हामी छिट्टै 2-3 दिनभित्रमा भोटिङ सुरु गर्नेछौँ। यहाँहरूले डिसिनेमा आर्ट प्रालीको फेसबुक पेजबाट, साथै विभिन्न हाम्रो आयोजक टिमको फेसबुकबाट यहाँहरूले कसरी भोटिङ गर्ने भन्ने कुराहरू जानकारी पाउनुहुनेछ। म अब अन्तिम अन्तिममा छु। प्रमुख अतिथिज्यूले मलाई बारम्बार हेरिरहनु भएको छ, अलि छिटो गरिदिए हुन्थ्यो भन्नुभएको छ। म त्यसै अनुरूप अगाडि बढिरहेको छु। सर्वोत्कृष्ट लोकपप गायकमा पुगेको छु। त्योभन्दा अगाडि
म कमल श्रेष्ठज्यू, best singer male for the Nepali modern song ओ सानीको लागि कमल श्रेष्ठज्यूलाई पनि यहाँ आएर आफ्नो सर्टिफिकेट लिइदिनु हुन अनुरोध गर्न चाहेँ। कमल श्रेष्ठज्यू।
मैले कमल श्रेष्ठको विषयमा अलिकति बोल्न चाहेँ। यो सर्टिफिकेट चेन्ज भएको छ, आएर तपाईँले लैजानु भएको सर्टिफिकेट दिएर आफ्नो सर्टिफिकेट लैजानु हुन हार्दिक अनुरोध गर्दछु। म अगाडि बढेँ। सर्वोत्कृष्ट लोकपप गायक हुमबहादुर सुनार, हुमबहादुर सुनार अगाडि आइदिनु होला। दिइसके यो जोबन हुमबहादुर सुनार, राजकुमार खड्का जस्ट काली, राजकुमार खड्का जस्ट काली, त्यसै गरी सूर्यकुमार बोहरा सरी राजकुमार खड्का पम पम पम, सूर्यकुमार बोहरा जस्ट काली, माफ गर्नुहोला। हुमबहादुर सुनार दिइसके यो जोबन, राजकुमार खड्का पम पम पम, सूर्यकुमार बोहरा जस्ट काली, बलराम परियार पानी खाने अम्खोरा, अर्जुन बुढाथोकी हेलम्बुको बजारमा। क्रमैसँग अगाडि आइदिनु होला, आफ्नो नोमिनेसनको प्रमाणपत्र ग्रहण गरिदिनु होला।
त्यसै गरी अगाडि बढ्न चाहे सर्वोत्कृष्ट लोक पपतिर हामी अन्तिम अन्तिममा छौँ। यति बेला सर्वोत्कृष्ट लोक पप सरिता गुरुङ दिलमै तिम्रो नाम हो, सरिता गुरुङ दिलमै तिम्रो नाम हो, अगाडि आइदिनु होला। कमला गौतम मुस्कान औधी माया, त्यसै गरी गङ्गा दुलाल आउ माया साथैमा, दिनेश सुवेदी झिम परेली, ओम सुनार लाउरे सिपाही दाई अगाडि आइदिनु होला। सरिता गुरुङ, कमला गौतम मुस्कान, गङ्गा दुलाल, दिनेश सुवेदी, ओम सुनार क्रमैसँग अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी अन्तिम विधामा छौँ। यति बेला यहाँहरूको नाम छुटेको भए, केही भएको भए, प्रमाणपत्र मिस्टेक भएको भए हामीलाई टिपाउन नबिर्सिनु होला। हामी यथासक्य छिटो यहाँहरूलाई यहाँको प्रमाणपत्र जस्तो हुनुपर्ने त्यस्तै उपलब्ध गराउनेछौँ। म अन्तिम विधामा छु यति बेला। सर्वोत्कृष्ट ऱ्याप गीत सागर सुनार, सर्वोत्कृष्ट ऱ्याप गीत सागर सुनार सङ्घर्ष, सर्वोत्कृष्ट ऱ्याप गीत सागर सुनार सङ्घर्ष, अनिल पुन बिपिआई, वामदेव छेत्री लाटी, जगत तिरुवा नाच ओइ डल्ली, जीव तिम्रो चाहना। क्रमैसँग पाँचजना अगाडि आइदिनु होला।
सर्वोत्कृष्ट ऱ्याप गीत एभ्रिवान।
मैले फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ, मैले उच्चारण गरेका नामहरूमा कोही बाँकी हुनुहुन्छ भने अगाडि आइदिनु होला। सागर सुनार, अनिल पुन, वामदेव छेत्री, जगत तिरुवा, जीव। होइन भने आजको लागि मैले यहाँहरूबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। अब यो माइक हाम्रो उद्घोषिकाज्यूलाई हस्तान्तरण गर्दै आजको नोमिनेसन टप 5 अहिलेलाई यहीँ सकिएको घोषणा गर्छु। अब बाँकी कार्यक्रम हाम्रो प्रमुख अतिथिजी बोल्नुहुन्छ, अतिथिज्यूहरू बोल्नुहुन्छ। तपाईँहरूको नोमिनेसन प्रमाणपत्र वितरण भनेको अहिलेलाई सकिएको छ। नोमिनेसन प्रमाणपत्र तपाईँ।
म्युजिक अवार्डको कार्यक्रमका प्रमुख अतिथिज्यू र प्रमुख अतिथि त के भनौँ, सभापतिज्यू भन्नु पर्यो, लगायत सम्पूर्ण कलाकार साथीहरूमा मेरो नमस्कार छ। विशेष गरेर आजको कार्यक्रम कलाकारिता क्षेत्रमा योगदान पुर्याएका मान्छेहरूलाई अवार्ड दिने कार्यक्रम रहेको थियो। यसका लागि तपाईँ जो जसले आज यो अवार्ड पाउनुभयो सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त कला क्षेत्र नेपालको ध्वस्त अवस्थामा छ। मैले त कतिसम्म अपडेटमा छु भने जसको चलचित्र यो देशमा फ्लप हुन्छ उसैले चाहिँ उत्कृष्ट अवार्ड पाउँछ। अनि देश कसरी र चलचित्र कला क्षेत्र चाहिँ कसरी अगाडि बढ्छ, सबभन्दा ठुलो आज समस्या यही छ। मलाई अस्ति अमेरिकामा एउटा कार्यक्रममा गेस्ट बोलाइएको थियो। मेरो भिजा पनि आइसकेको थियो, सबै रेडी भएर बसेको थियो। त्यो कार्यक्रममा अवार्ड कसलाई दिने भनेर मैले सोधेँ। अवार्ड चाहिँ यो देशमा जसको सबभन्दा फ्लप फिल्म छ उसैलाई अवार्ड दिने भनेपछि मैले त्यो कार्यक्रममा क्यान्सल गरेँ। किनभने यस्तो किसिमको कलाकारलाई राजनीतिकरण गरेर आज देश र कला क्षेत्र बर्बाद पारिएको छ। पहिला पहिला पनि अवार्ड हुन्थ्यो। तपाईँलाई कतिको याद छ, गोर्खा दक्षिण बाहु भन्ने हुन्थ्यो। गोर्खा दक्षिण बाहु पुरस्कार पाएको मान्छेले अहिले भारतमा जसरी पद्मश्री पुरस्कार पाउँछ त्यस्तै हुन्थ्यो त्यसको महत्त्व। गोर्खा दक्षिण बाहु पुरस्कार पाउनका लागि मान्छेलाई हम्मे हम्मे हुन्थ्यो। मलाई लाग्छ गोर्खा दक्षिण बाहु पुरस्कार पाउने मध्ये एकजना उत्कृष्ट कलाकार रामकृष्ण ढकाल दाई पनि हुनुहुन्छ। अनि गोर्खा दक्षिण बाहु कमै मान्छेलाई दिइन्थ्यो। अहिले त पुरस्कार खरिद बिक्री हुन्छ, बागबजारमा जाने भने छ्यापछ्याप पाइन्छ। राष्ट्रपतिले खरिद र बिक्री गर्नुहुन्छ पुरस्कार। अघिल्लो पटक अख्तियार अनुसन्धान आयोगको छानबिनसम्म यस्ता किसिमहरू परेका छन्। राष्ट्र दरदर अवस्थामा छ। तपाईँ जति खुसी भए पनि देश चाहिँ दरदर अवस्थामा छ। किनभने यही राष्ट्रिय नाचघर हो, हामीले सुरुवात गरेका थियौँ नेपालका लागि नेपाली अभियान। त्यो सुरुवात गर्दै गर्दा हामीले आशा गरेका थियौँ कि नयाँ अनुहार चाहिँ एकपटक चाहिँ यो दलभन्दा बाहिर उठेर नयाँ अनुहारले चाहिँ यो देशको कुनै न कुनै ठाउँमा नेतृत्व लिनेछन्, चाहे त्यो मेयरका रूपमा होस्, चाहे त्यो सांसदका रूपमा होस्, चाहे त्यो वडा अध्यक्षका रूपमा होस्। हामीले सुरु गरेका थियौँ। झन्डै अहिले 5 वर्ष पुग्न लाग्यो, 5 वर्ष पनि कम्प्लिट पुगेको छैन। तर आज यति वर्ष आइसक्दाखेरि हामी अहिले उभिँदाखेरि करिब 4 वर्षको दशक, 4 वर्ष पछाडि आज उभिँदाखेरि काठमाडौँको मेयर पनि हामीले बिल्कुलै राजनीतिक पार्टीभन्दा बाहिरको पाएका छौँ। र देशका धेरै ठाउँबाट अहिले 275 जना सांसदहरूमध्ये झन्डै झन्डै 34-35 जना सांसद हामीले संसदमा नयाँ अनुहार ल्याएका छौँ।
यो 34-35 जना सांसद नयाँ अनुहार ल्याउनका लागि माओवादीले चाहिँ हतियार उठाएर 70,000 मान्छे मारेका थिए। अरू केहीका लागि होइन, सिर्फ सांसद पदका लागि। परिवर्तन त केही भएन, देश त उधोगति लाग्यो। हतियार बोकेका साथीहरू आज कहाँ छन् भनेर यसो हेर्ने हो भने खाडीतिर बेल्चा हानिरहेका छन्। आज यस्तो जर्जर अवस्था भयो देशको, जसलाई पनि आन्दोलन गर्नु परेको छ, जसको पनि अधिकारै चाहिएको छ। अधिकार चाहिँ कसले दिने हो कुन्नी, भगवान छ कि क्या माथि जस्तो लाग्छ मलाई। आज कलाकारका क्षेत्र पनि ध्वस्त भएको छ। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। 2057 साल अगाडि नेपाल चलचित्र बोर्ड थिएन मेरो हिसाबमा, 2047 कति अगाडि। त्यतिखेर एउटा फिल्मले, त्यतिखेर चाहिँ हामीले के कानुन थियो भने नेपालमा कर उठाउने चलन हुन्थ्यो। कस्तो कर भने मनोरञ्जन कर हुन्थ्यो। मनोरञ्जन कर उठाउँदै गर्दाखेरि एउटा फिल्मले 30 लाख रुपियाँ चाहिँ त्यतिखेर मनोरञ्जन कर बापत राज्यले उसलाई 30 लाख रुपियाँ तपाईँको कर उठ्यो, यो पैसा लिनुहोस् भनेर दिएको थियो। तर आज चलचित्र विकास बोर्ड छ। चलचित्र विकास बोर्डमा राजनीतिक दलका पार्टीका कार्यकर्ताहरूलाई नियुक्ति गरिन्छ। चलचित्र यसो हेऱ्यो भने दिनमा वर्षमा सयौँ फिल्म बन्छन्, एक दुईवटा फिल्म हिट हुन्छन्, अरू सबैको फिल्म र लगानी डुब्छ। आज विदेशी चलचित्रहरूले करोडौँ रुपियाँ नेपालबाट लगेर जान्छन्। यो विदेशी चलचित्र रोकौँ भन्दाखेरि यहाँ मार्क्सवाद आकर्षक हुन्छ, लेनिनवाद पनि आकर्षक हुन्छ यहाँ। अनि के भनिन्छ भने हामीलाई त यो प्रजातन्त्र होइन, यो लोकतन्त्र चाहियो भन्छन्। गणतन्त्र भन्यो, खाडीमा गयो, बेल्चा हान्यो, अझ त्यहीँबाट नारा लगायो। आज देशको अवस्था त्यस्तो भएको छ। हाम्रो देश सधैँ गरिब होइन, यो देश सधैँ पहिलाको जस्तै यदि गरिब भएको भए, आज मैले यो कुरा किन उठाइरहेको छु भने देश धनी भयो भने कलाकार धनी हुने हो, देश धनी भएन भने कलाकार धनी हुँदैन। यसको असर सबैतिर पर्छ, सबैतिर पर्छ। कलाकारलाई पनि पर्छ, कर्मचारीलाई पनि पर्छ। एकाध कोही व्यक्तिहरू भ्रष्टाचार गर्नेहरू अलिकति आफ्नो जीवन उ गर्लान्, तर कालान्तरमा त्यसको पनि असर देखा पर्छ। आज भारतमा अघि धीरेन शाक्य दाई यहीँ हुनुहुन्थ्यो। हामी जमानामा बच्चा हुँदाखेरि नै धीरेन दाईको फिल्म हेरेर हुर्किया मान्छे हो। तर आज धीरेन दाई र एउटा भारतको कलाकार सलमान खानको कम्पेयर गर्ने भने आकाश पाताल फरक छ। किन फरक छ भने भारतको एउटा सानो विज्ञापन मात्रै खेलियो भने 5-10 मात्र होइन, सयौँ करोड रुपियाँ आम्दानी हुन्छ। तर के गर्नु, कल कारखाना मार्क्सवाद र लेनिनवादका नाममा धमाधम बन्द गर्यो, डङ्की डङ बम पड्काउने, त्यतिले मात्र पुगेन भनेर गएर हडताल गर्ने। विराटनगर जुट मिल आज कौडीको दाममा छ, कमसेकम विराटनगर जुट मिल भइदिए भए एउटा कलाकारले के पाउँथ्यो त्यसमा? मोडलिङ गर्न पाउँथ्यो, विज्ञापन गर्न पाउँथ्यो, त्यो जुट एसियाभरि बिक्री हुन्थ्यो, मलग्य आम्दानी। हेटौडा टेक्सटाइल थियो, हेटौडा टेक्सटाइलमा आज कमसेकम कपडा बन्थे, त्यो कपडामा आज हेर्नु त शाहरुख खान, सलमान खानहरू विभिन्न ब्रान्डको ब्रान्ड एम्बासडर छन्, ठुल्ठुला कपडा उद्योग। तर आज त्यस्तै नेपाली फिल्मका हिरोहरू पनि त आज कलाकारहरू पनि त त्यसको ब्रान्ड एम्बासडर हुन्थ्यो होला। त्यहाँ के चाहियो? मार्क्सवाद चाहियो। बिचरा मार्क्स 17औँ शताब्दीमा 16औँ शताब्दीमा जर्मनमा मर्नुभयो, फ्रान्समा गएर मर्नुभयो। उहाँको सिद्धान्त न जर्मनमा लागू भयो न फ्रान्समा लागू भयो। नेपालमा के भूत चढाएको नि, आज पनि त्यही सिद्धान्तका पछाडि दौडिया छ, कुदिया छ। अझ गणतन्त्र चाहियो भनेको छ। गणतन्त्र गनाउने तन्त्र भइसक्यो, अझै सुध्रिएको छैन। जुन दिन कहिले सुध्रिने हो यसको आवश्यकता अब जनताले महसुस गर्ने बेला भएको छ। यो व्यवस्था आयो, केही साथीहरूले भन्नुहुन्छ यो व्यवस्था ठिक छ भन्नुहुन्छ। व्यवस्था ठिक छ भने आज कलाकारको अहिलेको कुरा गर्नुभयो, कति कलाकार पलायन भयो भन्नुहोस् त। कलाकार भनेको अहिले अवस्था कस्तो आइसकेको छ भने दुई चारवटा फिल्म खेल्ने, अमेरिकन एम्बेसी र अस्ट्रेलियन एम्बेसीमा जाने, भिसाका लागि प्रोसेस गर्ने। कलाकारको आज बाध्यता यो स्थिति सिर्जना भयो। के कारणले भयो भने उद्योग कल कारखाना धन्दाहरू भइदिएको भए, आज व्यापार व्यवसाय भइदिएको भए आज कलाकार विदेश जानु पर्दैन थियो, विदेशी कलाकारहरू नेपाल आउनु पर्थ्यो। तर आज विडम्बना ठ्याक्क यसको उल्टो भएको छ। मुलुक जर्जर अवस्थामा छ। सिर्फ अहिले खुसी कोही छ भने 36,000 जनप्रतिनिधि खुसी छन्, किनकि हिजो गाविसको अध्यक्षले 5 लाख पनि बजेट पाउँदैन थियो, अहिले गाउँपालिका अध्यक्षले पजेरो चढेर हिँड्न पाएको छ, उनीहरू खुसी छन्। हिजो वडा अध्यक्षले 10 रुपियाँ पैसा नै पाउँदैन थिए, आज वडा अध्यक्षले 15, 20, 25 हजार तलब खान पाएका छन्, तिनीहरू खुसी छन्। आज सांसद खुसी छन्, किनकि वडा अध्यक्ष जित्न नसक्ने मान्छे आज प्रदेश सांसद भएर मुख्यमन्त्री भइसके, मन्त्री हुन पाएका छन्। हिजो वडा सदस्य हुने मान्छे आज प्रदेशको मन्त्री भएको छ, झन्डा हल्लाएको छ। अनि आज चुनाव पनि लड्नु पर्दैन, जातका आधारमा सांसद हुन पाइएको छ फटाफट।
चुनाव केही नलड्ने, जनताको बहुमत केही नल्याउने, स्वयं हाम्रो देशको गृहमन्त्री जनताबाट अनुमोदित होइन, उहाँले जनताले भोट हालेका छन्। आजको गृहमन्त्री स्वयं अर्थमन्त्रीले आजसम्म वडा सदस्यको चुनाव जितेका छैनन्, तर आज यो देश उनीहरूले नै चलाएको छ। अनि जसले जनताको भोटै ल्याएको छैन, जसले जनतासँग चुनावमा गएर एक मत प्राप्त गरेको छैन, तिनीहरू नै ठुल्ठुलो पदमा भएपछि अनि देश विकास हुन्छ, देश उधोगति लाग्नुको मुख्य कारण यो पनि छ। अनि यिनीहरू त खुसी छन्, यिनीहरूका आफन्त पनि खुसी छन्। 36,000 जनप्रतिनिधिका 5 जनाका दलले 1.5-2 लाख 3-4 लाख मान्छे त खुसी छन्। कोही कोही सेटिङ गरेर अस्ति अस्ट्रेलिया गएको नेपालका ठुल्ठुला नेताहरू, त्यो पनि कम्युनिस्ट नेताहरूका छोराछोरीहरू अस्ट्रेलियामा जग्गा दलाली कारोबार गर्दा रहेछन्। के गर्दा रहेछन् भने यहाँबाट पैसा लगेर अस्ट्रेलिया जाने, अस्ट्रेलियामै कारोबार गर्ने। अहिले त भ्रष्टाचार नेपालमा नगर्ने, उतै सेटिङ गर्ने, उता मेरो छोरो बस्छ, तेरो छोरी बस्छ, त्यहीँ पैसा दे, बरु यहाँ काम गरिदिन्छु। आज कोही पनि बिरामी भयो भने विदेश जानुपर्ने, 6-6 महिना तपाईँको अस्पतालमा लाइन लाग्नुपर्ने अवस्था आउँदाखेरि पनि नेपालीहरू कहिले सुध्रिने हुन् कुन्नी? सुध्रिने चाहिँ छाँटकाँट चाहिँ म देख्दिनँ। अनि यो कुरा गऱ्यो भने के भन्छन् भने यो ज्ञानेन्द्र शाही त गणतन्त्र विरोधी रहेछ। मलाई यस्तो गनाउने तन्त्र चाहिँदैन। आज के गर्नुहुन्छ? तपाईँले पुरस्कार थाप्नुभयो, तपाईँले पुरस्कार पाएपछि राज्यले केही दिन्छ? ल आज जानुहोस् त, टाढा जानु पर्दैन। भारतमा पद्मश्री आज एकजना साथीले बिचरा यो जलजला राष्ट्रिय फिल्म अवार्डको एकजना व्यक्तिले पुरस्कार दिनुपर्ने अवस्था आयो। पुरस्कार व्यक्तिले र कम्पनीले दिए कहीँ देख्नु भएको छ संसारमा? पुरस्कार त राज्यले दिने हो। पुरस्कार दिने, कलाकारको सम्मान गर्ने, मान गर्ने जिम्मेवारी राज्यको, कुनै व्यक्तिको होइन। तर राज्य नै तपाईँको के भयो, लापरवाही र रमाउन थालेपछि व्यक्तिको कुरा आएको छ। अब यहाँ चलचित्र विकास भन्छ, चलचित्रलाई कहाँ राखेछ भने सञ्चार मन्त्रालयमा राखेछ। अब चलचित्रको बजेट छ, जस्तै आज हेर्नुहोस् त, चलचित्र पनि एउटा उद्योग हो नि, होइन र? उद्योगको पनि त आफ्नो बजेट हुनुपर्छ। बजेट कहाँ छ? चलचित्रको बजेट कहीँ छ? जस्तै अहिले उदाहरणका लागि जाने हो भने विश्वविद्यालयको बजेट हुन्छ, स्वास्थ्य क्षेत्रको बजेट हुन्छ, चलचित्र क्षेत्रको बजेट खै त? अनि चलचित्र चाहिँ मनोरञ्जनको कुरा हो, यो सांस्कृतिकको कुरा हो। धेरै मान्छेलाई के लाग्दो भने चलचित्र भनेको सिर्फ तपाईँको फिल्म हेर्ने भन्ने कुरा होइन, यो अघोषित राजदूत हुन्छ। यो देशको कला, संस्कृति, धर्म, परम्परालाई जगेर्ना गरेर अन्तर्राष्ट्रिय जगतमा त यदि कसैले चिनाउँछ भने कलाकारले चिनाउने हो। अब तिनीहरूलाई तपाईँको बजेट छुटाउनको संस्कृति मन्त्रालय अन्तर्गत राख्नुपर्ने, अहिले सूचना तथा सञ्चार मन्त्रालयमा राखेको छ। चलचित्रको च नजानेका, कलाकारको क नजानेका, सिर्फ आतङ्कवाद जानेका मान्छेहरू चाहिँ तपाईँ त्यसमा प्रमुख भएपछि अनि तपाईँको विकास हुन्छ अनि उधोगति लाग्छ। के आधारमा अगाडि बढ्ने? ल गएर अहिले सोध्नुहोस् त, म टाढा गइनँ, अहिलेका मन्त्रीज्यूलाई चलचित्र भनेको के हो भनेर निबन्ध प्रतियोगिता लेखा भन न, ज्ञानसम्म छ, सिपसम्म छ, अनि उनैको प्रमुख चाहिँ तिनलाई बनाउनु पर्ने अवस्था आएको छ। यो भन्दाखेरि केहीलाई दुःख लाग्ला, फेरि दुःख लाग्नुपर्ने लागोस्, म त दुःखै लागोस् भन्छु, किनभने औषधि खाएपछि तितो नभयो भने त्यो औषधिको के महत्त्व हुन्छ? त्यो भावनाले आज देश धराशयी अवस्थामा पुगेको छ। हामीहरू केही गर्छौँ भनेर आएका छौँ। आज मात्रै तपाईँसँग यहाँ आउनभन्दा अगाडि 70 जना मान्छेहरू कुवेतमा आज अल्पत्र परेका छन्। मैले आज संसदमा पनि यसको माग गरेको छु। इजरायलमा हिजो एकजना इजरायलबाट नेपाली दाइले, एकजना भाइले के भन्नुभयो भने, म मरेछु भने मेरी आमाको उपचार गरिदिनु भनेर एउटा भिडियो सन्देश छोड्नु भएको छ। आज देशको हालत त्यो छ। यो नबुझ्ने, बोल्न पाएको छौँ भन्छन् पनि बोलेर के गरेको नि, संसारै परिवर्तन गरे जस्तो बोलेर के हुने हो? काम गर्ने हो हजुर, कामले हुने हो, बोलेर हुने हो। खै त आज दुबईमा बोल्न पाउँदैनन्, खै हामी बेल्चा हान्न दुबई गएका छौँ, खै अस्ट्रेलियामा पनि त्यस्तो बोल्न त पाइँदैन, खै त्यहाँ हामी तानातान मारामार छ। अमेरिकामा पनि आफ्नो राष्ट्रघातको विरुद्धमा बोल्यो भने फाँसी दिन्छ अमेरिकाले, त्यहाँ खै केही छैन। यो के ल्याए के ल्याए हेर्नुहोस्, यसैमा रमाएका छन्। हुँदा हुँदा अहिले त जातीय कुरामा गइसके। पूर्वमा लिम्बूहरूले राज्य मागेका छन्, तराईमा मधेसीहरूले राज्य मागेका छन्, पश्चिममा जाने हो भने अब खस आर्यले राज्य माग्छ। अवस्था त्यस्तो भएको छ। एउटा भएको देशलाई टुक्रा टुक्रा पार्न खोजिएको छ। इतिहास खोतल्दै गएका छन्। ल इतिहास खोतल्ने भने म जुम्लाको मान्छे, त्यतिखेर राजाहरूले आक्रमण गर्दा मेरा बाबुबाजेको जुम्ला राज्य नेपालमा गाभियो। अब के मेरा बाबुबाजेलाई हिजो जुम्ला राज्य नेपालमा गाभियो, त्यही भएर म गाली गर्दै हिँड्नुपर्छ भनेर म हिँड्ने? आज नेपाली बन्यौँ। यदि नेपाल एकीकरण नभइदिए भए आज म नेपाली हुन्थेँ, तपाईँ कोही पनि नेपाली हुन्थेन। अनि यो नेपाल एकीकरणलाई पनि स्वीकार गर्न नसक्ने एउटा तपाईँको मानसिकता, दरिद्र मानसिकताका मान्छेहरूको यो देशमा हाबी भएको छ। अनि तिनै मान्छेहरूले आज शासन गरेका छन्। के गर्नुहुन्छ? तर अहिलेसम्म के भएको छ भने अहिलेसम्म धन्न शान्ति छ, अझै शान्ति छ। आज 11 अर्ब रुपियाँ क्रिस्चियनिटीका लागि तपाईँको हालिएको छ, 11 अर्ब। त्यो 11 अर्ब कुनै जनताको सेवाका लागि होइन, एउटा धर्म प्रचारका लागि। त्यसले कालान्तरमा के असर गर्छ? कालान्तरमा के असर गर्छ भने त्यसले धार्मिक युद्धतिर निम्त्याउँछ। आज राज्य यस्तरी अनुदार भएको छ, मुलुक कसरी बन्छ? त्यो भए हुनाले आज देशमा हामी यति धेरै जात जातिका मान्छे छौँ, एउटा गाउँ छोडेर अर्को गाउँमा जाने भने अलग जातको मान्छे छ। एउटै गाउँभित्र तामाङको वेशभूषा अलग छ, छेत्रीको अलग छ, ब्राह्मणको अलग छ, मगरको अलग छ, गुरुङको अलग छ, राईको लिम्बूको अलग छ। विविधताभित्रको एकताको देश हो यो। विभिन्न भाषाभाषी बोलिने मान्छेको एकताको सूत्र हो। बडा महाराज र पृथ्वीनारायण शाहले त्यत्तिकै भन्नुभयो होइन, यो 4 वर्ण 36 जातको फुलबारी हो। तर आज यो फुलबारी टुक्र्याउने कोसिस भएको छ। यही कला क्षेत्रबाट तपाईँले जोड्ने कोसिस गर्नुहुन्थ्यो, तर आज कलाकारहरूको अवस्था के छ भन्नुहोस् त एकछिन। हाँस्छन् यहाँ, यसो हेऱ्यो मकक्क पारेर मेकअप सेकअप गरेर आएको हुन्छन्, हाँस्छन्, तर त्यो हाँसोको पछाडि उनीहरूको रोदन कति छ, पीडा कति छ। आज कलाकारले शुद्ध कलाकारिता गरेर पेट पाल्न सक्छ? पेट पाल्न सक्ने अवस्था छैन। हेर्नुहोस्, त्यही भए हुनाले हामी एउटा सङ्घर्षमा छौँ, हामी एउटा लडाइँमा छौँ भनेपछि फेरि बन्दुक बोकेर लडाइँ नसम्झिनु होला हजुरहरू। हामी बिल्कुलै यो किसिमको अवस्था र व्यवस्था दुइटैले हुँदैन भने हामी यसलाई परिवर्तन गर्ने खातिरमा छौँ। हामी अहिले प्रदेश खारेज गर्नुपर्छ भन्छौँ, 36,000 जनप्रतिनिधि पाल्नु हुँदैन भन्छौँ, अनि हामीले यो देशमा वैदिक सनातन सहितको हिन्दू राष्ट्र मागिरहेछौँ। कारण यसको एउटा मात्रै छ, आज टुरिस्टहरू आज कति आउँछ? विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल हो। 10% मान्छे मात्र नेपाल आइदियो भने नेपाल कहाँ पलट गर्न सकिन्छ? आज नेपाल कृषि क्षेत्र त्यस्तै छ। अब आज कलाकारिताको कार्यक्रम भएको हुनाले म धेरै लामो बोलिनँ, तपाईँहरूलाई अलिकति बोर पनि लाग्यो होला। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर यो किसिमको अवस्था र व्यवस्थाले देश परिवर्तन हुँदैन। लागौँ। र कलाकार पनि बडा अल्छी हुनुहुन्छ तपाईँहरू। आफ्नो मुद्दाका लागि मैले आजसम्म कलाकारले आवाज उठाएर देखाएको छैन। संसदमा पहिलो सांसद रहेछु म अस्ति, कलाकारका लागि पनि बजेट चाहिन्छ भनेर संसदको बजेट भाषणमा बोल्ने। तर कतिपय कलाकारहरू कति धेरै छन् त्यहाँ, कोही कोही त कलाकारिता क्षेत्रबाट पनि सांसद भए देखाएको छु मैले। कलाकारहरू के गर्ने भने कलाकारहरूमा चाहिँ राजनीतिक ज्ञान कमी भयो है। कलाकारले राजनीतिक ज्ञान सिक्न पर्यो। राजनीति गर्ने होइन तर राजनीतिक बुझ्ने हो। राजनीति बुझिएन भने अन्धकारतिर गइन्छ। आज कलाकारहरूले साँच्चै बुझेको भइदिए भए आज तपाईँको कलाकारिता क्षेत्रमा बजेट आउँथ्यो। आज बजेट नआएर कहाँ राखेको छ? सञ्चार मन्त्रालयमा राखेको छ तपाईँहरूलाई। सञ्चार मन्त्रीले केही पनि बुझ्दिनन् कलाकारिता भने, अनि काटोकुट्टा भैँसिकन औँली सो गाइकन भन्छ हाम्रोतिर, अनि काचो कुचो गरेर फालिदियो बाल। अस्ति चाहिँ पुरस्कार थियो हाम्रो उसमा, उत्कृष्ट पुरस्कार भनेर जुरीले त्यो प्रकाश भन्ने फिल्मलाई गरेछ। सञ्चार मन्त्रीलाई डर लागेछ त्यो, किनभने त्यो माओवादीले गरेका आतङ्कवादको विरुद्धमा थियो त्यो फिल्म। अनि यो पुरस्कार दियौँ भनेपछि त हामी सबैको उधोगति लाग्छ भनेर पुरस्कारै दिएन। ल हेर्नुहोस् त, त्यो नोमिनेसनै क्यान्सल गरायो। यस्तो पनि राजनीति हुन्छ? कलामा त कसैले पनि गर्ने होइन नि। हिजो तिनीहरूको लाल सलाम फिल्म आयो, राजाले रोक्नुभयो, हलमा मजाले चलाउनु दिनुभयो। गृहयुद्ध चलिरहेको बेला पनि हलमा चल्या हो लाल सलाम, चल्या होइन? आगो भन्ने फिल्म चल्या होइन? खै त अहिले पनि आगो फिल्मका तपाईँ श्रीकृष्ण के अरे के छेत्री दाई हुनुहुन्छ, खै उहाँलाई त एक दिन पनि धरकपट गरेन। एउटा पुरस्कार दिन डराउने, एउटा तपाईँको कला क्षेत्रलाई डराउने। कलाकारले बेसरी गाली गर्छन् गाई जात्रामा। के गाई जात्रामा कलाकारले गाली गर्ने, कलाकारले गाली गर्दै हिँड्नु? कलाकार भनेको त एउटा क्रिएसन हो, त्यसलाई हामीले सम्मान गर्ने हो। यतातिर छैन। त्यो भए हुनाले अब हामी केही गर्छौँ भन्ने एउटा लाइनमा छौँ। आज पनि हामीले संसदमा तपाईँको विधेयकहरू आउँदैछ, तपाईँको चलचित्र क्षेत्रको विधेयक आउँदैछ, त्यसमा चाहिँ हामी व्यापक छलफल गरेर कलाकारलाई चाहिँ एउटा उद्योगको रूपमा स्थापित गर्न चाहन्छौँ। तर देश खोक्रो भइसक्यो। हिजो बेलुका म ठाउँमा उसमा के अरे दरबार मार्ग गएको थिएँ। दरबार मार्गमा दसैँ आयो, त्यो पनि शनिबारको बेला। हिजो बेलुका बेलुका साँझ साँझतिर गएको थिएँ। दरबार मार्गमा यो सिजनमा यहाँभन्दा 2-3 वर्ष अगाडि त्यहाँ उभिने ठाउँ हुँदैन थियो, तर हिजो गएको पुरा खाली छ। नेपालका 35% भन्दा बढी सटर खाली भइसके। उद्योग व्यवसाय झुन्डिएको अवस्था छ। अब उद्योग व्यवसाय छैन त भने तपाईँले त लगानी गर्नलाई पैसा चाहियो नि त, कुनै पनि फिल्म बनाउनलाई त पैसा चाहियो नि त। अब पैसै छैन भने त्यसले कहाँ लगानी गर्छ? हालत खराब छ। तर एकपटक तपाईँहरू सबै यी सबै खराबका बावजुद पनि नयाँ हुन्छ भन्ने आशा छु। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
हाम्रो कार्यक्रमका अर्को विशिष्ट अतिथिज्यू वरिष्ठ साहित्यकार तथा गीतकार श्री द्वारिका ढुङ्गानाज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। द्वारिका ढुङ्गानाज्यू। यसै गरी हाम्रो कार्यक्रमका अर्को विशिष्ट अतिथिज्यू चक्रबहादुर चन्द सरलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रमको अर्को विशिष्ट अतिथिज्यू म मिस रश्मि साक्यज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। रश्मि साक्यज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। यसै गरी अर्जुन पन्तज्यू, मैले अर्जुन पन्तज्यूलाई पनि आफ्नो मायाको चिनो यो दिनलाई याद गरिरहन अर्जुन पन्तज्यूलाई पनि अनुरोध गर्न चाहेँ। र अन्तिममा मैले हाम्रो विशिष्ट अतिथि अनिता पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। र अब भने हाम्रो प्रमुख अतिथिज्यू ज्ञानबहादुर शाहीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रो कार्यक्रमका सभापतिज्यू श्री दिनेश मुस्कानज्यू र हाम्रो कार्यक्रम संयोजक श्री वीरेन्द्र ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको मायाको चिनोमा के लेखेको छ भन्ने बेहोरा म हजुरहरू सामु प्रस्तुत गर्न चाहन्छु। D Cinema Art presents Jaljala National Film and Music Award 2023 2080 BS Top 5 nomination program Token of Love, Mr. Gyan Bahadur Shahi. D Cinema Art Private Limited organized the first Jaljala National Film and Music Award 2023 2080 BS Top 5 nomination program as a chief guest and dedicated his precious time to Nepali art, culture, literature and D Cinema Art we do. Also wishing for good health, long life, high political image here. We will always be optimistic that your contribution to art, culture and literature will continue for the benefit of the country and people in the future. Thank you so much. हाम्रो प्रमुख अतिथिज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद। र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुँदैछ हाम्रो आजको कार्यक्रमको सभापतिज्यू श्री दिनेश मुस्कानज्यू र हाम्रो कार्यक्रम संयोजक श्री वीरेन्द्र ओलीज्यूले। समयको अभाव थियो, हजुरहरू कार्यक्रमको सुरुदेखि अन्त्यसम्म बसिदिनु भयो। हजुरहरूलाई मैले फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहेँ हाम्रो सम्पूर्ण आयोजक समितिको तर्फबाट। र फेरि पनि हाम्रो भेट हुने नै छ जलजला म्युजिक अवार्डको नेक्स्ट फाइनल्समा। र अब भने औपचारिक रूपमा कार्यक्रम समापन गरिदिनु हुनको लागि म हाम्रो कार्यक्रमको सभापतिज्यू दिनेश मुस्कानज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई स्वागत गरौँ र म बिदा लिन चाहन्छु। धन्यवाद।
हेलो, नमस्ते सबैजनालाई। सबैजनालाई नमस्ते। सबैजना गइसक्नु भएको छ आफ्नो नोमिनेसन कार्ड लिएर। पक्कै पनि हतार छ, सरले भन्नुभएको थियो, हाम्रो ज्ञानबहादुर सरले भन्नुभएको थियो कलाकारहरू आफ्नो विषयमा बोल्न पछि हुनुहुन्छ भने जस्तै आफ्नो कार्ड पाएपछि सबैजना हिँड्नुभयो, सबैजना खुसी हुनुहुन्छ, सबैजना फेरि अब यसको फाइनलमा आउनु होला भन्न चाहन्छु। सबैजनाले आएर कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु भएको छ। हस्, धन्यवाद, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। जलजला राष्ट्रिय फिल्म एन्ड म्युजिक अवार्ड 2080 को उत्कृष्ट 5 मनोनयन समारोहमा उपस्थित हुने सबैजनालाई धन्यवाद भन्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्ते सबैजनालाई है।